Hello everyone, all good. के हुँदैछ भने हाम्रो क्लास 10 को एसई नजिक हुँदैछ हैन, नजिक आउँदैछन्। त्यसको लागि हामीले के गरेका छौँ भने सबै च्याप्टरहरूका, जस्तो साइन्स भयो भने, म्याथमेटिक्स भयो, मेनली म्याथमेटिक्स र साइन्सका सबै च्याप्टरहरूका क्विक रिभ्यू भन्ने एउटा भिडियो ल्याइरहेका छौँ भने, जसमा सानो सानो रूपमा हरेक च्याप्टरको हामी अलिक ब्रिफ डिस्क्रिप्सन दिँदै क्लासलाई अगाडि बढाउँदै गइरहेको छौँ। सो आजदेखि हामी के गरेका छौँ भने कम्पलसरी म्याथमेटिक्सका अरिथमेटिक भन्ने पोर्सनको सानो ब्रिफ इन्ट्रोडक्सन दिन गइरहेको छौँ। जस्तै अरिथमेटिकबाट हाम्रो कति मार्क आउँछ भने हाम्रो नयाँ सिलेबस अनुसार 13 मार्क्सको आउँछन्। अनि त्योमा टपिकहरू के के हुन्छन् भने टपिकहरू हुन् हाम्रो compound interest, growth and depreciation, currency and exchange rate, profit loss and tax। हामीलाई चारवटा टपिकबाट 13 मार्क्सको आउने गर्नेछन् हाम्रो नयाँ एसईको फर्मेटमा, जसमा क्वेसन्सहरू डिभाइड भएका छन् नलेजेबल, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीमा। यो सबैलाई मिलाएर हामीलाई कति भने 13 मार्क आउनेछन्, जसमा नलेजबाट दुईवटा क्वेसन 2 मार्कको, सरी एक एक मार्कको दुईवटा क्वेसन, ठिक छ। त्यस्तै अन्डरस्ट्यान्डिङबाट दुईवटा क्वेसन एक एक मार्कको र एउटा क्वेसन 1 मार्कको, ठिक छ। भने तीनवटा क्वेसन आउँछ हामीलाई 3 मार्कको। एप्लिकेसनबाट दुईवटा क्वेसन दुई दुई मार्कको र एउटा क्वेसन 1 मार्कको, भनेको तीनवटा क्वेसन 5 मार्कको। ओके, त्यस्तै हायर एबिलिटीबाट एक एक मार्कको हामीलाई तीनवटा क्वेसन आउने गर्छन्, ठिक छ। आउने कताबाट हो भने यो च्याप्टरहरूबाट आउनेछन् हाम्रो। ओके, अब हामी सुरु गर्न गइरहेको छौँ कहाँबाट भने कम्पाउन्ड इन्ट्रेस्टबाट। र एउटा कुरा सधैँ याद राख्नुहोला, failure is better than regret, ठिक छ। हामी केही कुरा गरेर फेल भइहाल्छ, त्यो कुरा राम्रो हो कि पछि गएर रेग्रेट हामीलाई नहुनुहोस्। सो तपाईहरूले पढ्नु भएका छन् कि कम्पाउन्ड इन्ट्रेस्ट के हो भनेर, सिम्पल इन्ट्रेस्ट के हो भनेर। सिम्पल इन्ट्रेस्ट हामीले क्लास 9 मा सायद पढेका थियौँ, अनि कम्पाउन्ड इन्ट्रेस्ट के हो भने हाम्रो क्लास 10 को टपिक हो। सो हामीले सबै च्याप्टरको सानो सानो इन्ट्रोडक्सन दिँदा जान्छौँ कि कस्तो क्वेसनहरू आउनेछन्, कस्तो फर्मुलाहरू युज हुनेछन्, जो कि हामीलाई इक्जाममा हाम्रो काम गरोस्, ठिक छ। अब हामीलाई पुरै बुक पढ्न त अब गाह्रै नै छ, त्यसै लागि सानो सानो कि यो टपिकमा के हो भनेर त्यो कुरा बुझ्नु अब जरुरी छ हामीलाई एउटा रिभिजनको पोइन्ट अफ भ्यूले। सो क्विक रिभ्यू कसको भने कम्पाउन्ड इन्ट्रेस्टको। कम्पाउन्ड इन्ट्रेस्ट के हो भने हामीले केही सम, केही एमाउन्ट, केही पैसा कसैलाई दिँदा अथवा कोहीसँग लिँदा केही हामीलाई चार्ज तिर्नुपर्ने रहेछ। त्यो चार्जलाई हामी के भन्छौँ भने इन्ट्रेस्ट भन्छौँ। इन्ट्रेस्ट के हो भने इन्ट्रेस्ट भनेको चार्ज अन सम। अब यो इन्ट्रेस्टलाई नै क्यालकुलेट गर्ने दुईवटा तरिका छन् हामीसँग, एउटा सिम्पल इन्ट्रेस्ट र एउटा कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट के हो भने केही समलाई केही टाइममा केही पर्सेन्टेज अफ रेटले एकचोटि हामी त्यो समको इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ भने त्यसलाई हामी भन्छौँ सिम्पल इन्ट्रेस्ट। त्यस्तै कम्पाउन्ड इन्ट्रेस्ट के हो भने सपोज गरौँ कि मैले नै 5000 रुपियाँ एउटा ब्याङ्कमा डिपोजिट गरेँ, ठिक छ। मैले P is equals to IS 5000 deposit गरेँ, कति दिनको लागि, टाइम बराबर 3 इयर्सको लागि, रेट बराबर भनिदेऊ न 6%। यो केमा हुन्छ रेट भने पर एनममा, ठिक छ। सो मैले यतिको पैसा 3 सालको लागि मैले डिपोजिट गरिदिएँ, कता त कुनै ब्याङ्कमा। अब के हुन्छ भने यसमा कम्पाउन्ड इन्ट्रेस्ट हामी निकाल्छौँ। म फर्मुला पनि भन्नेछु, तर यो इक्जाम्पल पहिला हेरिहाल्नुहोस्, त्यसपछि म फर्मुला भन्नेछु कि कसरी यो फर्मुलाहरू आयो भने। P 1 plus R by 100 को पावर T minus 1, ठिक छ। यति हामी गरिदिन्छौँ भने यो 5000, okay, 1 plus R by R कति छ हाम्रो भने 6, 6 by 100 time 3 years minus 1 भने हामी यसलाई सल्भ गर्छौँ भने केही हामीसँग इन्ट्रेस्ट आउला। त्यो इन्ट्रेस्ट नै के हो भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। अब यो फर्मुलाहरू कहाँबाट आए, कसरी आयो भने अब हामी हेरौँ, ठिक छ। सो अनि एउटा अझै कुरा कि कम्पाउन्ड इन्ट्रेस्ट सधैँ ठुलो हुन्छन् सिम्पल इन्ट्रेस्टबाट, ठिक छ। किनभने कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज हुँदै जान्छ। अब प्रिन्सिपल कसरी चेन्ज हुन्छ भने त्यो पनि हामी हेरिहालौँ अलि। यसमा क्यालकुलेट गर्नु होला भने तपाईको कम्पाउन्ड इन्ट्रेस्ट आइहाल्छ। कति दिनको लागि भने 3 सालको लागि। अनि त्यही सेम क्वेश्चनमा तपाईले सिम्पल इन्ट्रेस्ट यदि क्यालकुलेट गर्नुभयो भने त्यो हाम्रो कम आउँछ कम्पाउन्ड इन्ट्रेस्ट भन्दा। ओके, सो कम्पाउन्ड इन्ट्रेस्टको सबभन्दा बढी खुबी के हो? कम्पाउन्ड इन्ट्रेस्ट सीआई, यसको खुबी के हो भने यसको प्रिन्सिपल is variable, भनेको यसको प्रिन्सिपल के हुन्छ भने चेन्ज हुँदै जान्छ। जस्तै एउटा इक्जाम्पल हामी हेरौँ, प्रिन्सिपल 12,000, ठिक छ, रेट हामी लिइहालौँ 6% र टाइम 2 इयरको लागि, ठिक छ। सो यसको हामी पहिला के गरौँ भने कम्पाउन्ड एमाउन्ट निकालौँ। यसको फर्मुला हुन्छ P 1 plus R by 100 को power T. Okay, so principal हाम्रो कति छ भने 12,000 1 प्लस रेट 6 पर्सेन्टेज छ भने तल 100। यो कम्पाउन्ड एमाउन्ट कति हो भने 4 फर्स्ट इयरको लागि। सो फर्स्ट इयरको लागि टाइम कति भइहाल्छ भने हाम्रो 1, that is 12,000 into 106, 100 plus 606 by 100 गयो। अब 120 इन्टु 106, अब यो जति पनि आउला, ठिक छ। सो यो हाम्रो कति भयो भने पहिलो कम्पाउन्ड एमाउन्ट। ओके, अब हामीलाई इन्ट्रेस्ट चाहियो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल, ठिक छ, जुन कि 120 इन्टु 106 माइनस प्रिन्सिपल कति छ हाम्रो भने 12,000। अब यो जुन एमाउन्ट होला यो त यो एमाउन्ट भन्दा बढी नै होला केही। सो प्रिन्सिपल कम्पाउन्ड इन्ट्रेस्ट के भयो भने हाम्रो केही आरएस आयो, ठिक छ। ओके, अब हामी के हेर्छौँ भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट यति आइसक्यो। ओके, किनभने amount is equals to compound interest plus principal. अब हामी सेकेन्ड इयरको लागि जहिले क्यालकुलेट गर्छौँ compound amount for second year, ठिक छ, compound amount for second year. फेरि यो फर्मुला हामी युज गर्छौँ, तर यहाँ यो प्रिन्सिपलको ठाउँमा हामी के युज गर्छौँ भने यो कम्पाउन्ड एमाउन्ट, हाम्रो फर्स्ट इयरको कम्पाउन्ड एमाउन्ट सेकेन्ड इयरको प्रिन्सिपल भइहाल्छ। Okay, so CA is equals to P, P भनेको कति, यो चेन्ज भइहाल्छ हाम्रो सेकेन्ड इयरको प्रिन्सिपलमा 120 इन्टु 106, अब 1 प्लस रेट हाम्रो त्यत्तिकै डिभाइड बाई 100 अनि पावर टीमा भनेको 1।
सो 120 into 106 into 106 by 100। अब यो पनि केही गर्छु भने सबै कुरा मल्टिप्लाईमै छ भने हाम्रो केही एमाउन्ट बढी आउँछ त्यहाँ, हैन? सो यता मेन बुझ्नुपर्ने कुरा के हो भने प्रिन्सिपल जुन यो छ अनि जो अब यता आउनेछन् त्यो के भयो भने हाम्रो थर्ड इयर यदि हामी रहन्थ्यौँ टी बराबर थर्ड इयर भने यो जुन प्रिन्सिपल यता आउँथ्यो कम्पाउन्ड एमाउन्ट त्यो हाम्रो प्रिन्सिपल भइहाल्थ्यो कम्पाउन्ड इन्ट्रेस्ट एमाउन्टको थर्ड इयरको प्रिन्सिपल, यो कम्पाउन्ड एमाउन्ट सेकेन्ड इयरको कम्पाउन्ड एमाउन्ट थर्ड इयरको प्रिन्सिपल त्यो भइहाल्थ्यो, ठिक छ। जस्तै यता कम्पाउन्ड एमाउन्ट फर्स्ट इयरको कम्पाउन्ड एमाउन्टको प्रिन्सिपल भइसकेछ सेकेन्ड इयरको, ओके। भनेको प्रिन्सिपल हाम्रो के छ भने भेरिएबल छ, प्रिन्सिपल हाम्रो चेन्ज हुँदै जान्छ अगाडि। यदि तपाईँ यसलाई क्यालकुलेट गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि कसरी यो चेन्ज भयो। यो हाम्रो केही आउँछ अनि त्यो हाम्रो चेन्ज हुन जान्छ यता प्रिन्सिपलमा भने फेरि यसलाई क्यालकुलेट गर्नुभयो भने फेरि यो केही प्रिन्सिपल आउँछ अनि त्यो थर्ड इयरको कम्पाउन्ड एमाउन्टको प्रिन्सिपल हुन जान्छ त्यो, ठिक छ। भने चाहिँ कम्पाउन्ड एमाउन्टको प्रिन्सिपल कम्पाउन्ड इन्ट्रेस्टको प्रिन्सिपल हाम्रो भेरिएबल छ भने चेन्ज त्यो हुँदै जान्छ, ठिक छ। यति कुरा बुझ्नुभयो? मैले क्यालकुलेट गरेँ भने हाम्रो कम्पाउन्ड एमाउन्ट फर्स्ट इयरको 12,720 र सेकेन्ड इयरको 13,483 रुपियाँ 2 पैसा आयो। भनेको यो कम भयो भने यो बढी भयो, बुझ्नुभयो? त्यही म भनिरहेको थिएँ कि प्रिन्सिपल जुन हाम्रो छ त्यो भेरिएबल छ, ओके। सबै इयर हाम्रो प्रिन्सिपल चेन्ज हुन जान्छ र त्यसै लागि हामीले सिम्पल इन्ट्रेस्ट भन्दा बढी कम्पाउन्ड इन्ट्रेस्टमा हामीले ब्याज दर पाउनेछौँ, किनभने कम्पाउन्ड एमाउन्टको फर्मुला नै त्यही हुन्छ कि CI compound interest equals to CA minus P, that is CA compound amount भनेको कम्पाउन्ड इन्ट्रेस्ट प्लस प्रिन्सिपल। अब प्रिन्सिपल बढ्छ भने हाम्रो कम्पाउन्ड एमाउन्ट बढ्छ, जुन कि हामी लास्टमा लिनेछौँ जसलाई दिएको थियो त्योसँग, ओके। अब केही फर्मुलाजहरू जुन हामीलाई थाहा हुनुपर्नेछ कम्पाउन्ड इन्ट्रेस्ट सल्भ गर्नुको लागि। अब कम्पाउन्ड इन्ट्रेस्ट के हो भने इयरली हुन्छ भने हाफ इयरली पनि हुन्छ, इयरली र हाफ इयरली। सो इयरलीको फर्मुला के हो भने CI is equals to P 1 plus R by 100 को पावर T minus 1, जसमा हामी P के छ भने प्रिन्सिपल, R के हो भने रेट अफ इन्ट्रेस्ट अनि T के हो भने टाइम पिरियड। त्यस्तै compound amount equals to P 1 plus R by 100 को पावर T। यो हाम्रो कम्पाउन्ड एमाउन्ट, यो कम्पाउन्ड इन्ट्रेस्ट कता भने इयरलीको लागि। त्यस्तै हाफ इयरली, हाफ इयरलीको म यता लेखिदिरहेको छु CI P 1 plus R by 100 को ठाउँमा 200, T को ठाउँमा 2T minus 1। त्यस्तै compound amount P 1 plus R by 200 को पावर 2T। ठिक छ। यो हाम्रो के भयो भने फर्मुलाजहरू भयो जुन कि हामीलाई काम लाग्नेछन् हाम्रो क्वेसन सल्भ गर्नमा। अब के छ भने कि हामी कहाँ क्वेसनहरू कस्तो कस्तो क्वेसनहरू हामीलाई हेर्नु पर्नेछ इक्जाममा। टाइप्स अफ क्वेसन, क्वेसनको टाइप्स अथवा प्याटर्न्सहरू। जस्तै गिभेनमा हामीलाई principal RS 1000, time 3 year र रेट 5% दिइसक्यो भने हामीलाई सोध्न सक्छ कि CI भनेको कम्पाउन्ड इन्ट्रेस्ट कति र SI भनेको सिम्पल इन्ट्रेस्ट कति। सो दुईटाको फर्मुला हामीलाई थाहा छ। सिम्पल इन्ट्रेस्टको हुन्छ PTR by 100। Simple इन्ट्रेस्टको formula PTR by 100 र कम्पाउन्ड इन्ट्रेस्टको थाहा नै छ तपाईँहरूले। यो पहिलो प्याटर्न क्वेसनको। त्यस्तै P, T र R हामीलाई दिइसक्यो अनि हामीलाई सोधिन्छ कि CI yearly कति, CI half yearly कति, ठिक छ। CI yearly कति र CI half yearly कति भनेको कम्पाउन्ड इन्ट्रेस्ट इयरली कति र कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कति। त्यस्तै compound interest, principal, rate 3%, हामीलाई टाइम सोधिन्छ। सो फेरि हामी के गर्ने भने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाइदिने, P 1 plus R by 100 2T, sorry T only, इयरलीको केसमा T र हाफ इयरलीको केसमा 2T minus 1। Principal दिएको छ, रेट दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट पनि दिएका छन् भने टाइम हामीलाई यसलाई सल्भ गरेर निकाल्नु पर्ने हो, ठिक छ। त्यस्तै यसमा 4 नम्बरमा CI given, principal पनि गिभेन, टाइम पनि गिभेन, हामीलाई रेट कति हो भने त्यो पत्ता गर्न सोधिदिन सक्छ। ओके, यो केही प्याटर्नहरू भयो। सिमिलरली भनिदिन्छ कि compound interest on certain sum is कति पनि ग्रेटर देन SI र हामीलाई प्रिन्सिपल फाइन्ड आउट गर्न भनिदिन्छ। हामीलाई रेट एन्ड टाइम गिभेन त्योमा दिइसक्छ भने हामी पहिला CI को फर्मुला युज गरिहाल्ने, P 1 plus R by 100 को पावर T minus 1। अनि त्यसपछि फाइनली के गर्ने भने यसलाई x मानिसक्ने हामीले P लाई, अनि CI minus SI equals to यो एमाउन्ट जति हामीलाई दिएको रहन्छ त्यति, ठिक छ। त्यस्तै हामीलाई लेस देनको केस दिइहाल्छ र अरू कम्पाउन्ड इन्ट्रेस्ट इयरली कति होला, कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कति होला, कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली यति एमाउन्टले कम्पाउन्ड इन्ट्रेस्ट इयरली भन्दा बढी छ भने CI half yearly minus CI yearly equals to त्यति एमाउन्ट, जे पनि एमाउन्ट दिएको हुन्छ त्यो एमाउन्ट। सो आजको लागि हामी यतिकै गर्छौँ। अब भोलि अर्को च्याप्टरतिर हामी लागौँ।